यो लौडे हेर्न के कुदाएको यसले, ए झन्डैले के हो यो, यसले मान्छे मार्छ है। ल वान रिल्स हेरेर नागा बेला अरे ओ अलिकति केटा हाम्रो चाहिँ रेडी हुँदैछ होइन, यहाँ साथी पनि रेडी हुँदैछ। ड्रोनहरू नयाँ ब्याग किनेको छ आज, कार्बोनाराको ब्याग पनि हामी युज गर्नेछौँ। So and before that let me show you something है केटा। यहाँ चाहिँ मेरो गियरहरू रेडी भइसक्यो होइन, ग्लोभ्स यहाँ छ, अब निको होइन नि गार्डहरू यहाँ छ, राइडिङ ज्याकेट लेभल 2को यहाँ छ, and the shoe straight out from Nepali brand हाम्रो गोल्ड स्टारको सु यहाँ छ। त्यही हो केटा हो। जानु त मन अस्ति नै थियो हामीलाई, तर सकेन के। अनि मनाङ पनि जानु मन थियो होइन, मनाङ पनि साथीको दिदी बिमार भइरहेछ, त्यसले गर्दाखेरि यो अहिले हामी टाइम मिलेको छैन। एज सुन एज दिदीको अपरेसन भइसक्छ अनि after that will be bounce like a cheetah man, चिता जस्तै हामी कुदेर जानेछ मनाङ पनि तिलुचे लेकसम्म। अनि त्यो भिडियोहरू पनि बाब बाब आगो लाग्नेछ, आगो फेसबुक इन्स्टाग्राम अनि के अरे हाम्रो युट्युब त जल्छ भाइ, जल्छ हाम्रो त्यो भिडियोहरूले। सो आजको भ्लग पनि त्यस्तै हो केटा हो, सिम्पल नाइस है। कहाँ गएर बसिन्छ थाहा छैन, 11 बजिसक्यो होइन। सो I don't know कहाँ बसिन्छ हामीलाई, मा कसम के थाहा छैन। यतिखेर जानु होइन, मेबी हामी 7-8 बजी निस्केको भए राम्रै हुन्थ्यो। अनि मेरो बाइकमा पनि किला यत्रो लामो काँटी छिरिरहेछ क्या, अनि त्यसलाई पनि निकाल्नु पर्ने छ, सुत्लाहरू के के लगाउनु पर्ने छ, लिक्विड त म हाल्दिनँ। सो त्यो केटा हो, सी you guys. अनि Ilam we are coming, it's time to go. दुईवटा कुरा चाहिँ मैले यहाँ बिर्सेको छु कि मेरो गर्नु। मेन त एउटा किला छिरेको छ बाइकमा होइन, त्यसलाई निकाल्छु। अनि प्लस के भन्छ बाइकको अलिकति चेन लुज छ क्या, पुरा हिलिरहेको छ, चेन टाइट गर्छु। त्यो दुइटा चिज गर्ने बित्तिकै म चल्दिनँ यहाँबाट, ठिक छ। यो छैन केटा हो, यो धेरै लामो छ, यो अर्को होला घरको किला हो कि निक्लिन्छ, मैले हिजो निकालेको हो नि त। ए निस्क्यो ल है केटा हो, अब चाहिँ डाइरेक्ट सिधै नरोकिकन, अब हाम्रो रोक्ने कहीँ ठाउँै छैन। सो सिधै कहाँ रोकिन्छ थाहा छैन, सिन्धुलीमा एकछिन रोकिन्छ होला है मेबी है सन्तोष। धेरै धेरै गाडीहरू आइरहेको छ रिटर्न यार उताबाट, मतलब अब आफ्नो मनपसन्द मान्छेहरूकोतिर होइन, छिमे अब के भन्छ अब रिलेटिभहरूकोतिर गएको होला नि त अब होइन। अहिले दसैँ सिद्धियो, so every one is coming के, त्यही भएर पुरा बिजी। ल केटा हो, यो सिन्धुलीको नयाँ बाटो यार अस्ति हामीलाई उताबाट पठाइदिएको थियो नि त, अनि किन पठाएको भन्दाखेरि यो बाटोको लागि रहेछ क्या। Now this बाटो is very good man, अहिले हेर न पुरा कालो बनाइदिइरहेछ बाटो, अनि यस्तोमा कुदाउनु पनि मजा आउँछ। त्यही हो, सानो स्पिड राइड भइरहेछ अहिले यहाँसम्म चाहिँ केटा हो। भकुन्डे बेसी धेरै जस्तो नेपालको भ्लगरहरूको डेस्टिनी नै यहाँ हो केटा हो। काठमाडौँबाट जाने यहाँ यत्रो त्यो मुले जाने 1-1.5 घन्टाको राइड हान्ने यहाँ भकुन्डे बेसीसम्म। त्यही हो, हाम्रो लागि त यहाँ पानी खाएको जस्तै हो क्या, पानी वाटर ब्रेक जस्तो हो यहाँ। होल डे जबसम्म राइड हुँदैन मलाई त अब राइड जस्तो पनि लाग्दैन कि, टु बी अनेस्ट है। पछाडि इन्डियाको गाडी रहेछ क्या लौडे, त्यो झारखण्ड कि कहाँबाट आएको मादरचोद, यस्तो स्पिड कुदाएको होइन, क्या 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 गर्दै के चाहिँ आयो भने हटिदिएको त मादरचोद त। यो लौडे हेर्न के कुदाएको यसले, ए झन्डैले के हो यो, यसले मान्छे मार्छ है, रोक्न यसलाई पुलिसलाई भनिदिन्छु म। त्यसलाई जाँठा अर्को ठाउँबाट आउँछ नि त्यस्तो रफ चलाउँछ यार, के भएको हेर्न त्यहाँ कस्तो चलाएको क्या त्यसले, त्यो सोमोलाई झन्डैले हानिदिएको, अलिकतिले सोमोले टर्निङ सोमो त्यो स्कोर्पियो कस्तो हट्दै यता हट्दै नि, अनि मात्रै हो नभए यसले हानिसकेको थियो जाँठा। मा खत्तम चलाउँदो रहेछ अरे यो, यसले मान्छे मार्छ, यसले नेपाल इन्डियामा आएर मान्छे मार्न आएको यो मलाई थाहा भइसक्यो हान्छ त्यसलाई। सो बाई the way त्यो अघि केटा जुन चाहिँ इन्डियन गाडी थियो नि त्यसलाई हामीले त्यहाँ पुलिस रहेछ कम्प्लेन गरिदिइसकेको छ, उसले कल गरिसक्यो उता, होपफुली त्यसलाई कतै रोक्छ होला।
अगर हाम्रो नेपालको पुलिस त्यति एक्टिभ छ भने चाहिँ है, let's see, किनकि त्यसलाई त कारवाही गर्नुपर्छ। झन्डैले हान्थ्यो, त्यस्तो कुदाइरहेछ नि, मेरो झन्डैले साथै गएको जाँठा। म यत्तिकै त डर लाग्दैन होइन, नेपाली ड्राइभरहरूले पनि त्यस्तो यो ल यिनीहरूको त हिम्मत धेरै भएको कि के भएको, खत्तम। त्यस्तरी कुदाउने होइन नि होइन, केटै केटा छ क्या त्यही पनि। Let's see, let's hope for the best है। मलाई डर लाग्यो जाँठा। अनि त्यो म त देखेन, मेरो छेउबाट त गयो त्यो त के भयो थाहा भएन होइन मलाई त्यति। त्यो स्कोर्पियो चाहिँ मालो, अनि उताबाट ट्रक आयो नि त होइन, उताबाट ट्रक आयो, यता स्कोर्पियो चाहिँ साइडमा, स्कोर्पियो चाहिँ भित्र यतातिर अफ रोड गइदियो होइन त्यो, अनि मात्रै हो। ऊ त्यो उता गइसक्यो गाडी। सकेर गाडी चाहिँ है JA 06 D 9990 यही हो, एकदमै खत्तम चलाइरहेको गाडी। अब यसलाई केही कारवाही गर्नै पर्छ, कम्प्लेन गरिसक्यो, फोन गरिसकेको छ पुलिसले, होपफुली यसलाई कारवाही गर्छ, गर्नै पर्छ यस्तो गाडीहरूलाई। अरूको देशमा आएर त्यस्तरी कुदाउने पनि होइन, आरामले कुदाउनु पर्नेमा झन्डैले हान्दै यता उता। त्यो हामीले स्कोर्पियोलाई चाहिँ जितेर आएको हो सन्तोष हो। यार केटा सोचेको पनि थिएन कि यस्तो ट्राफिक हुन्छ भनेर यो ठाउँमा। जिन्दगीमा यो कति बाटो कति खेप आयो यो ठाउँ, एक बार ट्राफिक भेटेन। आज चाहिँ लाभो यार, जतिखेर पनि घेच्या घेच्या रोकेको रोकै छ। आमामामा लाभो यार, सिन्धुली त के भएको यार, यस्तो त नहुनुपर्ने जिन्दगीमा, यस्तो ट्राफिक छ नि अहिले। आइज आइज यस्तो ल के फाइनली खाली बाटो भेटेँ यार। महाकसम अघिदेखि झ्याउ लागिरहेको थियो कस्तो यो बाटो जिन्दगीमा कहिले यस्तो नहुने यार। दसैँले गर्दा होला कि सबैजना मान्छे फर्किँदैछ नि त केटिएम, त्यही भएर पनि यस्तो टाइट भइरहेछ नि। अनि उकालो छ नि त, उकालोमा गाडीहरू अब सानो बाटोमा अब उताबाट पनि आउँछ यताबाट पनि जाने गर्दाखेरि नमिलेर त्यस्तो भएको हो कि। अब यहाँबाट पनि गइरहेछ हेर्न यार ब्रो, लाभो यार। यहाँबाट काठमाडौँ जानुको लागि मान्छेहरूले आफ्नो आफ्नो बाइक धुलाइरहेछ है। That's nice. अब दसैँको मल देख्न सक्छ केटा, दसैँ सकिने बित्तिकै मान्छेहरू आफ्नो आफ्नो गन्तव्यतिर आफ्नो आफ्नो कामतिर। अनि यता हेर न बिजी कस्तो छ दुनियाँ, गाडी गाडी यार। अब गाउँमा चल्ने गाडी धेरै भनेको एउटा दुइटा त हुन्छ होइन। अनि हेर न, अनि दसैँमा टन्नै आउँछ मान्छे, अनि त्यही भएर क्या तिन चारवटा गाडी आउँदाखेरि त अभियसली फुल भइहाल्छ। अब लाइनमा हिँड्ने गाडीहरू अब दुइटा छ भने अब दसैँको टाइममा छवटा बनिदिन्छ कि। अनि त्यही हो। पेट्रोल पम्प पेट्रोल नभएर फाइनली यार, मेरो त मात्रै छ, साथीकोमा चाहिँ लो फ्युल भएर क्या। फाइनली यार आज धेरै ढिलो भयो, यो ऐना मन्दिर पनि आइपुग्यो। यो ऐनाको कहानी त मैले तिमीहरूलाई अस्ति बताएको थिएँ, केटाहरूले सुन्यो, सुनेको छैन भने फेरि त्यो मेरो भिडियो हेरेर थाहा भइहाल्छ। सो यो ऐनालाई नमस्कार गरेर होइन हामी चल्दिसक्यो यहाँबाट पनि। एक्सिडेन्ट भयो ए मादर यार, खुनै खुन यार, ऊ देखेन त्यहाँ लाभ भयो यार। म त चेकिङ होला भनेको त बिचरा कसको एक्सिडेन्ट भएछ भाइ, खुन थियो त त्यो बाटोमा जाँठा होइन हो त्यो, त्यसकै त्यो स्कुटीको त्यो तल चाहिँ भुइँमा चाहिँ हेरेनस्, that was a blood man, shit man. त्यही हो यार केटा हो, बाटोमा हिँड्दाखेरि होसियारले हिँड्नुपर्छ होइन। Drop the gear disappear, but disappear हुने पनि एउटा टाइम हुन्छ है। अघि भर्खर के भयो थाहा छ, यस्तरी यो फर इक्जाम्पल म देखाइदिन्छु ल। यो अब यो ट्रक अगाडि छ होइन, म केही देख्छु त, म देख्दिनँ नि। अनि त्यो बाइकवालाले चाहिँ के गर्यो, यस्तरी स्वाट्ट यता राइटपट्टि गइदियो कि हेर्नुको लागि। अनि त्यस्तो राइटपट्टि जाँदा म उताबाट आउँदै थिएँ नि त, अनि झन्डै ठोक्यो म। त्यस्तो गर्ने होइन कि अगर तिमीलाई बाटै हेर्नु मन छ भने पछाडि गर्ने, अलिकति ब्रेक लगाउने होइन, ब्रेक लगाऊ। अब त्यहाँदेखि हेर्न सक्छ नि, ऊ गाडी आएको देखिहालेँ नि मैले, हो कि होइन यस्तरी। अनि भइ त गयो, अब जाने आरामले। हे ल हे, बाटो चाहिँ मस्ती छ कि यो। अब यो गाडी पनि आउँदैछ है उताबाट, यतिखेर पार गर्नु पाए चाहिँ मजा आउँथ्यो, तर उता ट्रकलाई ओभरटेक गर्दै एउटा आउँदै रहेछ कि के अरे, ए स्विफ्ट होइन त्यो, स्विफ्टले ट्रक ओभरटेक गर्दै रहेछ क्या, म ओभरटेक गरेर जान्छु भनेको त। नाम चाहिँ अन्धेरी खोला, यताबाट जान्छ हाम्रो हलेसी। इङ्ग्लिसमा त्यसलाई के भन्छ चाइनिजहरूले सन्तोष?
मारातिका भन्छ यता। अनि यता चाहिँ हामी अब तिमीहरूलाई थाहा नै छ कहाँ जाँदैछ तिमीहरूको दाजु भाइ है। सो गाइस अहिले चाहिँ हामी सिन्धुलीगढी आइसकेको छ। If you really wants to have a what is that call sukuti, then यहाँ यो ब्लू कलरमा दामी सुकुटी भेट्छ। वान अफ the best सुकुटी हो मैले भनेको। खाऊ केटा हो अनि मोज गर, हो कि होइन Santosh? One of the best sukuti होइन, पुरा काठ बनाइराखेको हुन्छ है। मतलब त्यो सुकाएको काठमा सुकाएको त्यो सेन आउँछ कि, it's not a bad scent, क्या मिठो सेन आउँछ, बाप छ केटा हो। त्यो सबै कुरालाई छोडेर फेरि हामी गाँड ब्रुस भइरहेछ सुन्दलीगढ। क्या दामी शिवजीको मूर्ति बनाएको रहेछ है। नरोक्ने होइन हामी है। योपालिको केटिएममा त खत्तम छ है, जस्तो गेडा जस्तो डिजाइन बनाएको छ, इन्जिन पनि त्यस्तै गेडा जस्तो बनाएको छ है। अहिलेसम्म चाहिँ त्यस्तो छ, मेबी अब इम्प्रुभ गर्छ होला, किनकि कति धेरै कम्प्लेन आएको छ नि त, हो कि होइन त? इन्डियामा त जतिले किनेको छ सबैमा कम सबै सबको प्रब्लम छ क्या त्यो, के भएको त्यस्तो। त्यही भएर अब पुरा भइसक्यो। अब सेकेन्ड जेन चाहिँ अब नेपालमा पनि आउँदा ठिकै थियो, फर्स्ट जेन ल्यायो भने त गाह्रो हुन्छ, सबै गरिबहरूको पैसा जान्छ यार। म त किन्दिनँ लौडे, लौडे केही मतलब छैन, टिक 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 साउन्ड छ, अरू के बालै छैन। कमला ब्रिज भोसडो क्या दामी है, कत्रो ठुलो ब्रिज यार सन्तोष, खाली हो। किन के भयो? Are you coming bro? आइज, म यहीँ छु। 176 किलोमिटर छ धरान। के भयो ब्रो? ए 176 किलोमिटर धरान यहाँबाट लाभो यार। अब let's see, हेरौँ कति टाइम छ। सन्तोष टाइम कति भयो अहिले? 4:30 भइसकेको छ। अनि भर्खरै के भयो भन्दा त्यो पेट्रोल हाल्ने ठाउँमा हामीले पिसाबहरू गर्नुको लागि रोकेको थियो नि त। अनि यस्तरी टायरमा छामेको त भर्खर सुत्ला लगाएर आएको थियो क्या, टायरमा छामेको त टायरको त हावै गइसकेको रहेछ क्या। अनि जहाँ सुत्ला लगाएको थियो त्यहाँबाट पुरा हावा निक्लिरहेछ। अनि फेरि ला यार कहाँ जाउँ भयो। अनि फेरि एकछिन उता हेरेको त त्यहीँ फेरि के अरे टायर पसल पनि रहेछ, अनि त्यहाँ गयो। अनि तिनीहरूले हेऱ्यो, अनि त्यो के अरे डेन्ड्राइट होला, डेन्ड्राइट के के हुन्छ नि त्यो टाँसिने गम लगाएर टालिदियो, उयो सुत्ला हालिदिएको छ, अब चाहिँ हुन्न भन्दै थियो। Let's see, let's hope for the best है। अनि म तपाईँलाई देखाउँछु ल के भएको थियो। अनि प्लस अझै एउटा ठुलो नोक्सान भयो कि मलाई, भारी नोक्सान, त्यो देखाउँछु म। बेस्ट लाग्छ कि मलाई धरान जाँदा, जहाँ पनि होस् न, यो साइड आउँदाखेरि के वान अफ the best हो। इलाम जाऊ तिमी, धरान जाऊ होइन, इटरी जाऊ, वान अफ the best बाटो हो। यस्तो स्मुथ छ नि। यहाँ गाडी कुद्दैन किन हो त्यो मलाई थाहा छैन, तर this is one of the best बाटो। बाटो पुरा टार्मेक छ केटा हो, बाटो पुरा टार्मेक। 112मा कुदिरहेको छु म होइन, 6 गियर भर्खर लगाएँ, तर गियर घटाएँ फेरि स्पिड कम्प्लिट गरेँ, किनकि यो उकालो ओह्रालो छ होइन, स्पिडको धुनमा भोसडीको जे पनि हुनसक्छ। नो रिस्क, रिस्क नै लिने भोसडीको। यप मैले छोड्दै नि अघि 2 गियरमै छोडिदिइरहेको थिएँ, तैँले 3 गियर लगाउँदा। त्यति हेरेको कतिसम्म चाहिँ रोक्नु सक्दो रहेछ भनेर।
250 र 200को म हेरेको के। सो वान्स मोर केटा हामी गर्नेछौँ होइन ड्र्याग रेस। ड्र्याग रेस भन्दा पनि अब इनिसियल हेर्नेछु दुईजनामा कस्तो छ भनेर। अब एक गियरबाट गर्नुपर्छ हामी। ल ब्रो, ल सिधै बाटो हो कि यिनीहरू अलिक आस्ते आस्ते गर्न। ल गियर घटा। ल के भन्नु क्या, स्विफ्टलाई जाने दिएन। ल एक गियरमा छ हामी होइन, रेडी हो? ल ल वा ल केटिएमलाई जाने दे. ओ रोक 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 रोक, होइन हर्न बजा, हर्न हर्न हर्न। के भन्नु, ल ल 1। 250मा अलिक पावर रहेछ है। त्यही त 4 बिएचपीले गर्दा पनि अब हेर केटा हो, 200को 25 बिएचपी हो होइन, अनि फेरि हाम्रो 250को 29 बिएचपी हो समथिङ। त्यस्तो भने 29.87 समथिङ भनौँ न, अब त्यो 30 भन्दा पनि हुन्छ, त्यही हो केटा हो। अनि त्यति बिएचपीले पनि यस्तो एउटा सानो अब के भन्छ उयो दिँदो रहेछ क्या। अब 200 अगाडि इनिसियलमा अलिकति अगाडि गए पनि त्यसलाई भेटेर काटिदिइहाल्छ, त्यतिसम्म चाहिँ अब 250मा अब रहेछ। अब त्यही थाहा छैन है, बट के देखाउन चाहन्छु भन्दाखेरि पछाडि देखाइदियो त, one of the beautiful sunset है। काठमाडौँबाट यस्तो देख्दैन कि हामी, this is impossible. किनकि किन थाहा छ, किनकि काठमाडौँबाट घामै देख्दैन नि त, that's the only case रुमबाट। अनि ए अनि यो चाहिँ भुतिया ठाउँ है केटा हो, बी केयरफुल। ए पुरा अँधेरो हेर्दा है, लाबो हो। ए अब यहाँ भूतले बाटो अर्को बनाइदिन्छ अरे के केटा हो, तिमीहरू पनि हेरिराख है मासालाई के हुन्छ कि, अलिक आस्ते कुदाउनु पर्छ होला है, यहाँ डर हुन्छ यार। सन्तोषले भनेको त्यो पनि भुतिया ठाउँ अरे यो लौडे भनेर रिल्स हेरेर नागा बेला अरे। ओ झन्डैले लडायो मलाई माका चिन्डेले, झन्डैले देखेन कस्तो ब्रेक लागेको, जहाँमा लाउने एबिएस थियो र पो त, अलिकति चिप्ले है। साथीभाइहरू हेर त यहाँ कस्तो खालको क्रिपी बाटो छ हेर, अन अफ गऱ्यो भने कस्तो देख्छ यो बाटो, माका चिन्डे देख्दै डरलाग्दो बाटो छ हेर यो त, यी अँधेरो के। सन्तोष त्यो जलेको झिलिमिली झिलिमिली, त्यसको पुरा त्यो अब त्यो खुट्टाको त्यो घोडाको प्याडिङ छ नि, त्यसको साइड साइडमा पनि त्यो रिफ्लेक्टर छ क्या, त्यो पनि जलिरहेछ। त्यसको पछाडि राइडा भन्ने जलिरहेछ, हातको पाखुरामा पनि जलिरहेछ। ल अब है मस्ती देख्दो रहेछ केटा। तिमीहरूलाई लाग्छ र हामी आस्ते हिँडिरहेछ, होइन कि केटा, हामी 90 80 90 80 90 70 80 90मा हिँडिरहेछ कि। हेर न अहिले स्पिड हेर लौडे। रातिको 10 बजिसकेको छ केटा, हामी अहिले कनकनी ब्रिजमा छु यार। लाभो है, खतरा लामो ब्रिज रहेछ यो पनि। अरू सबभन्दा पनि जिउ दुखेर अब लडौँ भइरहेछ होइन, त्यही हो। कसम यस्तो यस्तो भोक लागेको थियो नि सरी, कहाँबाट भन्दाखेरि काठमाडौँमा घरमा खाना खायो होला हामीले, अनि आफ्टर that सिधै यहाँ हो, बाटोतिर पनि खाइनँ, सिधै उता गएर खाने भनेर सोचिरहेको थिएँ। तर के गर्नु, के भयो भन्दाखेरि अब बाटोमा त्यस्तो ब्लक है, अनि राति भयो, पेट्रोल पम्प खोज्दा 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 भोक पो लागिरहेको कि, अनि यहाँ आएर अहिले खाइँदैछ। अनि वान अफ the best भनौँ न। अहिले कहाँ छ हामी? इटरी भोसडी के Itahari, we are in Itahari. अलिकति घाल्चा घुल्चोक छ है त्यो पुलमा। फाइनली हामी बिर्तामोड आइपुग्यो यार। यो चाहिँ बिर्ता हो होइन, हर देशको झन्डाहरू त्यहाँ राखिरहेको रहेछ। बडा ब्युटिफुल है, इन्डियाको देखेँ, नेपालको देखेँ, बङ्गलादेशको देखेँ, अरू देख्नु पाइनँ। यो बिर्तामोड हो। साथीहरू कहाँ अगाडि कता बसेको छ अरे, कुन होटल हो थाहा छैन, त्यहाँ चाहिँ अलिक सस्तै छ भने के।
अनि ठिकै छ, हामीलाई अब टाइम के चाहिँ छ, खालि बस्नु सुत्नु त हो, खानु त खाइसक्यो, अब त्यति नै हो। त्यसको लागि हामी अलिक सस्तो होटल खोज्ने हो होइन, किनकि धेरै एक्सपेन्सेस गर्नुहुन्न क्या, आरामले जाने हो, आरामले जाने हो होइन। सो केटा हो, यो भिडियोलाई यहाँ एन्ड गरौँ। के भन्दाखेरि हिजो आउने बित्तिकै ब्याट्री, मोबाइलको ब्याट्री सब सिद्धियो कि, अनि आउने बित्तिकै म सुतिहालेँ नि त। अनि that's the case guys. अब अनि के भन्छ, let me show you the room है, हामी बसेको रुम हेरौँ। यो।
Yeah, what's up, man? We're here. Beat the mode, motherfuckers.
ए केटा हो, यो चाहिँ बिर्तामोड। अनि यहाँबाट अब हामी इलाम जान्छौँ। अनि त्यही हो, हिजोको राइड त तिमीहरूले देखिहाल्यो केटा हो। अब यो नेक्स्ट राइड पनि बबाल हुनेछ केटा हो। सो स्टे ट्युन है, पिस।